मोफसलको चर्चित र सर्वाधिक पुरस्कार राशि भएको सौन्दर्य प्रतियोगिता मिस पोखराको नवौं सिजनको तयारी अन्तिम चरणमा पुगेको छ। आगामी असोज 5 गते हुने मोफसलको सर्वाधिक पुरस्कार राशि भएको सौन्दर्य प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ।
News Express.
पोखरामा हुन लागेको सर्वाधिक पुरस्कार राशिको मिस पोखराको तयारी अन्तिम चरणमा पुगेको छ। विगतका मिस पोखराले समाजमा राम्रो गरिरहेको बताउँदै आयोजक पोखरा जेसिसका मिस संयोजक शिवप्रसाद सापकोटाले समाजमा राम्रो सन्देश प्रदान गर्ने यो प्रतियोगितामा सहभागीहरूले मिस नेपालमा समेत सहभागी हुन पाउने बताए।
मिस पोखराको सुरुवात हुनुको कारण के हो भन्दाखेरि युवा नारीहरूमा रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गराएर एउटा समाजमा योग्य नारीको रूपमा पोखरा जेसिसले मिस पोखरा कार्यक्रम मार्फत एउटा समाजलाई योग्य नागरिक बनाएर समाजमा एउटा हस्तान्तरण गर्ने प्रक्रियाको रूपमा पोखरा जेसिसले यसलाई लिन्छ।
सन् 1995 देखि सुरु भएको मिस पोखरा मोफसलमै सर्वाधिक र चर्चित प्रतियोगिता हो। पोखरा जेसिसका अध्यक्ष शिव कोइरालाले मिस पोखरा बन्ने सफल प्रतियोगीले सोझै मिस नेपालको प्रशिक्षणमा सहभागी हुन पाउने बताए। मिस पोखरा अन्य सौन्दर्य प्रतियोगिताभन्दा महत्त्वपूर्ण र प्रतिष्ठित भएकाले यसको छुट्टै महत्त्व भएको कोइरालाको भनाइ छ।
पोखरा जेसिसले विगत 1995बाट मिस पोखराको सुरुवात गरेको थियो र अहिले यो नवौं संस्करणको रूपमा वर्ष 2017को यो म्याट्स इन्टरनेसनल मिस पोखरा 2017 हाम्रो अब केही समयपछि फाइनल राउन्डमा जाँदैछ र म सम्पूर्णलाई हामी यसको तीव्र तयारीमा लागेका छौँ।
हाल प्रशिक्षणमा रहेका मिस पोखराका सहभागीहरूले आफूहरू मिस पोखराको ताज भन्दा पनि यो अवधिभर आफूहरूले जीवनमा आवश्यक पर्ने कुरा सिक्न पाएकोमा खुसी छन्। बन्द प्रशिक्षणमा रहेकी पोखराकी सिमरोन गुरुङले प्लस टूको रिजल्टको पर्खाइमा बसिरहँदा आफूले मिस पोखरा भएर नयाँ अनुभवहरू बटुल्न पाएकोमा निकै खुसी भएको र समाजमा ढुक्क भएर बोल्न आफूहरू सक्षम भएको बताइन्।
अब जित्छु भन्ने त होइन, तर जित्ने लक्ष्यमा त आएको हो। अब केही नयाँ एक्सपिरियन्स यहाँ आएर के भयो भने एउटा चाहिँ एकदम राम्रो नि हो यहाँ आउनुहरूको। अरूहरूले चाहिँ नराम्रो कुरा भन्छ होइन, यस्तो उस्तो यस्तो ब्युटी पेजेन्ट त्यस्तोहरू यस्तो नराम्रो हुन्छ, यस्तो हुन्छ, तर त्यस्तो होइन। यहाँ आएर के हुन्छ भने आफू समाजमा मासको अगाडि बोल्न सकिन्छ, आफ्नो कन्फिडेन्स लेभल हाई हुन्छ। कोहीले अब हुन्छ नि, अब कसैको अगाडि बोल्ने एकदम क्षमता थिएन भने तिनीहरूको पनि एकदम बिल्डअप हुँदै जान्छ र यहाँ सिकाउँछ कि कसरी कस्तो मान्छेसँग कुन तरिकाले बोल्ने नि डिफ्रेन्ट वेहरू हुन्छ नि त। अब कुनैले राम्रो कुरा भनेछ तर त्यसले चाहिँ भन्ने शैली भएन भने त्यो नराम्रो हुन्छ होइन। भन्ने शैलीहरू नि राम्रो हुनुपर्छ। यहाँ सबै सिकाएको हुन्छ र प्लस हामीले आफ्नो पनि दिनुपर्छ बेस्ट।
नर्स पेसा गर्दै आएकी पुनम केसीले आफू नर्सिङ पेसामा आबद्ध भए पनि आफूले मिस पोखराको ताज भन्दा पनि यो कार्यक्रममा सहभागी भएर समाजको बारेमा जान्न, बुझ्न र अरूको अगाडि ढुक्क भएर बोल्न सक्ने भएकोमा निकै गर्व लागेको बताइन्।
यहाँ चाहिँ नि मिस पोखराको यो मोटो रहेको छ, ब्युटी विथ ब्रेन रहेको छ। त्यसैले पनि आफूभित्र भएको प्रतिभाहरू अनि ममा भएको दिमागहरू मैले के केसम्म पनि गर्न सक्छु भन्ने कुरा चाहिँ नि मलाई चाहिँ नि सबै मानिसहरूको बिचमा देखाउनु मन छ। र म नर्सिङ पेसामा आबद्ध भए पनि मलाई चाहिँ नि यो सोसाइटीको सोसल एक्टिभिटिजहरूमा पनि काम गर्न मन भएकोले म मिस पोखरामा आएको छु।
त्यस्तै नर्स पेसामै काम गर्दै आएकी ममता जोशीले आफूले स्कुटर र ताज जित्न नभई आफ्नो प्रतिभा प्रस्फुटनसँगै नामका लागि प्रतियोगितामा सहभागी भएको बताइन्। मिस पोखराको नाममा कुनै समाजमा गएर काम गर्न सके भने अर्काले चिन्न सक्ने उनको भनाइ छ।
मिस पोखरा 2017 if hopefully मैले जितेँ भने पनि हुन्छ नि, यो एउटा स्कुटर, एउटा सम एमाउन्ट अफ मनी चाहिँ मेरो लागि चाहिँ योभन्दा पनि एउटा हुन्छ नि इमेजमा मेरो एउटा नाम मिस पोखरा 2017को रूपमा म चिनिने, यही गरेर अरू सोसाइटीमा चाहिँ एउटा मान, एउटा प्रतिष्ठा यो रूपमा चाहिँ म आफूलाई चाहिँ आफूलाई राख्नको लागि चाहिँ म मिस पोखरा 2017मा आएको हो।
मिस पोखरा 2017 का विजेताले उपाधिसँगै यामाहाको फ्यासिनो स्कुटर सहित 50,000 रुपैयाँ नगद र अन्य आकर्षक उपहार पाउनेछन्। फर्स्ट रनरअपले उपाधिसँगै 30,000 रुपैयाँ नगद र अन्य आकर्षक उपहार तथा सेकेन्ड रनरअपले उपाधिसँगै 20,000 रुपैयाँ नगद र अन्य आकर्षक उपहार पाउनेछन्। ABC reporter Gita Magar, Pokhara.
Hot News Express.